बल्ल पस्ताए भुपेन्द्र, तर अब धेरै ढिलो भइसकेको छ। हो दर्शकवृन्द, जब यता भुपेन्द्रले बिचारी भुन्टीलाई घरबाट निकाल्दा मुखमा जे आयो त्यही नराम्रो बोली र दाजु बहिनीको सम्बन्धमा बोलेर घरबाट निकालेका थिए केटीको लागि, र बिचारी भुन्टी आफ्नो बुढाको बोली सहन नसकेर घरबाट निस्किने क्रममा आफ्नो श्रीमान भुपेन्द्रलाई भनेका थिए, अब तपाईँले मसँग जति माफी मागेर फकाएर बोलाए पनि म अब कहिले पनि आउँदिनँ, तपाईँको जिन्दगीमा म कहिले पनि फर्केर आउनेवाला छैन भनेर त्यहाँबाट गएका थिए। के अब भुपेन्द्रको जिन्दगीमा भुन्टी फर्केर आउँछ होला त? तपाईँहरूलाई के लाग्छ? तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ पनि हेर्नुहुन्छ र बिचारी भुन्टीलाई मनैदेखि पनि माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शकवृन्द, भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई लात हानेर निकालेका त थिए, तर आज त्यही निकालेको श्रीमतीले भने रगत दिएर ज्यान बचाइदिएका छन्। चाहेको भए भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई त्यही नालामा बेहोस अवस्थामा सड्न र मर्न दिने थिए, तर भुन्टीले त्यस्तो गरिनन्। भुन्टीको मनमा पनि अझै पनि भुपेन्द्रप्रति माया जीवित नै रहेको छ, तर भुपेन्द्रले भने बुझ्न सकेनन्। देखाउँदै माया त भुपेन्द्रलाई दुनियाँ केटीले गर्यो, तर वास्तविक माया भने आफ्नो श्रीमती भुन्टीको चिन्न सकेन र आज यस्तो अवस्थामा चिनेर रोइरहेका छन्। के अब आउने भागमा भुन्टी र भुपेन्द्र फेरि पनि मिलेर बसेको देखाउला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला।